यो निर्दलीय व्यवस्था होइन, यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थाका पिलरहरू बनेका पोलिटिकल पार्टी हुन्। पोलिटिकल पार्टीलाई किनारामा राखेर, तिनीहरूलाई कर्नरमा पारेर, तिनका नेताहरूलाई चाहिँ अपमानित गरेर, तिनीहरूलाई चाहिँ के भन्छ यो चाहिँ स्थान हद तोकेर अनि अनेक प्रकारका चाहिँ के भनेदेखि चाहिँ त्यो चिज गरेर अनि त्यसपछि दलहरूलाई नियन्त्रण गरेर बहुदलीय व्यवस्थामा चुनाव, दलहरूका गतिविधिमा चाहिँ नियन्त्रण गरेर अनि चाहिँ बहुदलीय प्रणाली अन्तर्गतको चुनाव, यो सङ्गतिपूर्ण भएन। त्यस कारणले चुनाव गर्ने भने चुनाव गर्ने बाटोमा हिँड्नु पर्यो। दलहरूलाई निर्वाध ढङ्गले चाहिँ आफ्नो गतिविधि गर्न दिनु पर्यो। दलहरू जनताका माझमा जानु पर्यो, जनताको विश्वास उनीहरूले जित्न पाउनु पर्यो। निर्वाध रूपमा चाहिँ निर्वाचनमा भाग लिने परिस्थिति हुँदैन। शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो। क्रिमिनलहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ सडकमा चाहिँ मैमत्त भएर हिँडिरहेका छन् अहिले पनि, उनीहरूलाई नियन्त्रणमा लिनु पर्यो। हतियारहरू खुसिएका छन्, ती चिजहरू फेरि चाहिँ राज्यको नियन्त्रणमा ल्याउनु पर्यो। शान्ति सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। निर्भयताका साथ हरेक मतदाताले, चाहे त्यो चाहिँ दार्चुलाका होस्, चाहे कञ्चनपुरको होस्, चाहे झापाको होस्, चाहे चाहिँ ताप्लेजुङको होस्, हरेक अनुकूल वा प्रतिकूल ठाउँका मतदाताले निर्भयताका साथ आफ्नो आस्थाको दल, आफ्नो आस्थाको क्यान्डिडेट छान्न पाउनु पर्यो। त्यो खालको परिस्थिति निर्माण गर्नु पर्यो। अहिले हामीले पछिल्लो दिनमा के गरेका छौँ त भन्दाखेरि दुईटा महाधिवेशनको व्यवस्था गऱ्यौँ नि। एउटा नीति र विधि पास गर्ने महाधिवेशन, अर्को नेतृत्व निर्माण गर्ने महाधिवेशन। अहिले हामी चाहिँ कहाँ छौँ त भन्दा नेतृत्व निर्माण गर्ने महाधिवेशन। यो अहिलेको चाहिँ 11औँ राष्ट्रिय महाधिवेशन भनेको चाहिँ यो नेतृत्व निर्माण गर्ने महाधिवेशन हो। मूलतः यसको मुख्य कार्यसूची भनेको नेतृत्वको निर्माण हो। आज यो पार्टीका हरेक नेताले, हरेक कार्यकर्ताले, हरेक सदस्यले मेरो पार्टीको स्थान के भनेर सोच्नुपर्छ। मेरो पार्टीको स्थान के भनेर सोचिरहँदा मेरो पार्टीले मेरो देश बनाउँछ भन्ने विश्वासको साथमा मेरो देश बनाउनुको लागि, मेरो देशवासीहरूको भविष्य बनाउनुको लागि मेरो पार्टीको भविष्य के भनेर सोच्ने हो। पार्टी देशको चिन्ता गर्छु, देशवासीहरूको चिन्ता गर्छु, मैले आफ्नो बारेमा सोच्ने यसरी हो। त्यस कारणले फुट्टो फुट्टो डिल डिलमा पुग्यो, अब चाहिँ टुक्रियो टुक्रियो भन्ने अवस्थाबाट नि पार्टीलाई सम्हालेर लिएर हिँडेको हाम्रो अनुभव छ। मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीहरूले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतिसम्म भयो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो पनि लाग्छ है मलाई चाहिँ। म त्यो पनि देख्छु सम्भावना
महाधिवेशन सिद्धिहाल्छ, त्यसपछि कहाँ।
होइन। त्यो ध्रुव थियो भनेर लेख्नुपर्ने हुन्छ नि त, दुईवटा ध्रुवमध्ये यो ध्रुवले जित्यो यसले हार्यो भन्ने त्यो लेख्नै पाउनुहुन्न तपाईँहरूले जस्तो पनि देख्छु मैले। तर कदाचित चाहिँ होइन, ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्, अमर्यादित आरोप प्रत्यारोप नहुन्, एकले अर्कालाई अमर्यादित नन पोलिटिकल आरोपहरू नलगाइहोस्, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरियोस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। हामी त्यस ढङ्गले नै अगाडि बढ्छौँ। प्रतिस्पर्धा भएछ भने पनि प्रतिस्पर्धा हुन्छ, नतिजा आउँछ। म महासचिवको उम्मेदवार होइन, म एउटा चाहिँ शक्तिशाली पार्टी, नेपालको सबैभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको महासचिव भएर काम गरेको मान्छे हो। मैले त दसौँ महाधिवेशन नै छोडिसकेँ महासचिव, म कहाँ महासचिव हुन जान्छु अब? म महासचिव हुँदिनँ, महासचिवको उम्मेदवार होइन म।
चाहना चाहिँ।
त्यही त म भने नि त, महासचिवको उम्मेदवार होइन पहिलो कुरा। अब दोस्रो वरिष्ठ उपाध्यक्ष हुन्छस् कि भन्नुभयो तपाईँहरूले? अब विधानमै छैन वरिष्ठ व्यवस्था,